मलाई नाचौँ है यहाँ।
छुट्टा छुट्टै बस्ने के ल। हेलो नमस्ते अनि स्वागत छ आयुष श्रेष्ठको डेली भ्लगमा। सन्चै आरामै सब सकुशल मङ्गलमै हुनुहुन्छ होला। हामी चाहिँ दाई, म अनि आशिकी हामी लाग्दैछौँ यति बेला बनेपा है। बनेपा लाग्दैछौँ काठमाडौँबाट, मनसँग मन जोड्नकै लागि हो। बनेपाबाट नि अलिकति भित्र जानुपर्छ अरे, ओपिआई के भन्ने छाङ्गे टोल जानुपर्छ हामी। यो चाहिँ श्रीमतीको माया श्रीमानको लागि हो। आइफोन 17 प्रो म्याक्स छ होइन। Thank you. iPhone 17 Pro Max surprise गर्दैछौँ बनेपा गएर। अनि फर्स्ट टाइम हो बनेपा त्यतातिरको है, बनेपै भनेर चाहिँ फर्स्ट टाइम हो। अब हामी निस्किसक्यौँ खानासाना खाइवरी। अब त्यहाँ गएर त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो चाहिँ आयुष स्टेसन युट्युबमा गएर हेर्नु होला सरप्राइजको भिडियो। ल हाम्रो डेली भिडियो सुरु हुन्छ आज हाम्रो दाईको गाडीबाट। आशिकी, म, दाई यति बेला बबरमलै भन्छ नि दाइ, बबरमल आइपुग्यौँ हामी। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ आजको बनेपासम्मको लागि। बनेपा आइपुग्न लाग्थ्यो, यस्तो जाम रहेछ। अनि यो ठाउँमा चाहिँ पानी पऱ्यो भने लास्टै जम्छ अरे, ताल पर्छ अरे भन्दै हुनुहुन्थ्यो हाम्रो दाइले। ए गचक्क रहेछ नि हिलो अगाडि जाऊँ भनेको त यस्तो छ है। आइपुग्यो हामी बनेपा बजार है। बनेपा यो बाटो बन्दै गरेको कारणले गर्दाखेरि धुलो चाहिँ बेसी छ, तर बाटो तीव्र रूपमा नै बनिरहेको रहेछ है। अब हामीलाई यहाँ फुल चाहियो, फुल कहाँ सोध्ने हो? ओहो, बुके चाहियो, केक चाहियो, अरू त सबै काठमाडौँबाट लिएर आएछौँ। पानी पर्ला पर्ला जस्तो गरेछ, यस्तो छ। अब कहाँ होला बुके? ओहो, मसला कस्तो महँगो बास्ना आएको मसला पसल रहेछ यो चाहिँ। च्याप्प लाएर सोध्न पर्ने भयो पहिला, सोध्न आशिके। आहा, शीतलो छ, हावा सर्र चलेछ। कहाँ पाउँछ अब बुके? सोधेर बुके लिनु छ बनेपा बजारमा। ल आशिकी आऊ, अब ओरिजिनल फुल पाउन त त्यस्तै होला जस्तो छ। आर्टिफिसियल बुके भयो भने लिएर जानुपर्ने भयो। अलि तल पाउँछ भन्नुभएको छ, त्यहाँ गएर लिनुपर्ने अवस्था आउला जस्तो लाग्यो। ल बनेपा मेन बजार यो सर यस्तो छ है बनेपा। खोजिराखेछौँ। यो चाहिँ पनौती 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 जाने बाटो रहेछ होइन। 6 किलोमिटर यहाँबाट पनौती। अब हामीलाई चाहिँ पनौती नलागे हुन्थ्यो, फुलको बुकेले तनाव भयो। फ्रेन्डसिप गिफ्ट सप काभ्रे बनेपाको, अब यहाँ पाइन्छ कि हेरौँ, पाइयो भने त ठिकै हुन्थ्यो। आहा, छ छ छ पाइने भयो ल है। अब यो गिफ्ट सपबाट हामी बुके लिएर जान्छौँ, निस्किन्छौँ। फ्रेन्डसिप गिफ्ट सप होइन दाइ? दाइले ट्याक्कै हेर्नु पनि हुँदो रहेछ होइन, खुसी लाग्यो। यहाँ अब बुके लियौँ होइन। बनेपामा यही होला दाइ राम्रो है गिफ्ट सप सायद होइन। हामी चाहिँ फर्स्ट टाइम हो दाइ बनेपा चाहिँ, बाटो चाहिँ धेरै हिँडियो, यहीँ सरप्राइज गर्न आएको चाहिँ पहिलोचोटि।
तपाईँ धेरै ठाउँ पुग्छ होला।
नेपालभरि नै दाइ, दाङ पुगेर आएको हो। ल दाइ खुसी लाग्यो है। ल अब केक दाइले त देखाइदिनु भएको छ, केक पनि लिनु छ। केक लिएर हामी अगाडि बढिन्छ। गजब रहेछ यो ठाउँ है, सिसै सिसाको पार्टेसन, डल सल सबै रहेछ नि त आसिके। यता नि रहेछ त गिफ्ट सप त, हामीलाई थाहा नभएर हो होइन। केक सप हेर्नु पर्यो यता। ल अब हामीलाई चाहियो केक, अरू सबै रेडी छ। अब केक लिएपछि यहाँ बनेपाको काम सकियो बजारको है। ल केक सप पनि आइयो यहाँ। ल ल तपाईँको बनेपा आइपुग्यो हामी साथीहरू। यो भित्री बाटो त हामी अहिलेसम्म हिँडेको थिएन, म चाहिँ फर्स्ट टाइम हो। भित्री बजार राम्रो रहेछ है। अब
पहिलाको मेन बजार यहाँ माथि यहाँ।
ए पहिलाको मेन बजार यहाँ यो? तपाईँलाई त यहाँको सबै थाहा छ नि दाइ?
यहाँको अलिअलि थाहा छ। मेन बजार यहाँ माथि हो पहिलाको।
पहिलाको मेन बजार ए यो भित्री।
यहाँ माथि तिनधारा के भन्थ्यो।
ल यस्तो रमाइलो लाग्यो बनेपा। अहिले घाम चर्किरहेछ, अघि शीतलो थियो हावा चलेर। बनेपाको ब्यान्डहरू खतरा थियो। एउटा ब्यान्ड कुन चाहिँ हो?
गुल्मी गाडी।
गुल्मी गाइज। हेर्न देऊ तिम्रो मुहार भोलि त टाढा हुनु छ, गुल्मे गाइज। आउने भए आऊ माया राति रात्रि बसमा चढेर, बवाल बवाल गीत छ बनेपाको। हाम्रो गुल्मे गाइजलाई सम्झना आयो यति बेला। हिँड्दैछौँ श्री दाई, हामी आशिकी भाइ तिनजना। अहिले त चरक्कै घाम लाग्यो। यो चाहिँ बनेपाको चण्डेश्वरी मन्दिर है, मन्दिर छिर्ने बाटो आएको बेलामा होइन, हाम्रो डेली भ्लगमा क्याप्चर गरिहालौँ न यो ठाउँ। खुट्टा किन दुखिरहेछ मेरो? यस्तो रहेछ ठ्याक्क बन्दीपुरको भाइब्स आइरह ल है। ठिक छ, अब आउँदाखेरि घुम्ने मौका मिल्यो, टाढैबाट भए पनि चण्डेश्वरी भगवानको दर्शन गर्ने मौका मिल्यो है। आहा डल्ले खुर्सानी। ल मन्दिर प्रवेशद्वार अगाडि है। आह कस्तो माथि डाँडा है, रमाइलो रहेछ। पहिलोचोटि बनेपा यसरी घुम्ने मौका मिल्यो ल। आहा गजब। ल मन्दिर त्यता है। अब हामी जाने रवि ओपी माथि रे, 20-25 मिनट लाग्दो रहेछ त्यहाँ पुग्ने हो। त्यहाँको सरप्राइजको भिडियो चाहिँ युट्युब आयुष स्टेसनमा तपाईँ हेर्न सक्नुहुन्छ। अब बाँकी रुवाउने हँसाउने के हुन्छ होइन। कस्तो शीतल यहाँ फेरि, यस्तो डाँडै डाँडाको बिचमा रहेछ, कस्तो मजा लाग्यो त ठाउँ त। आहा शीतलो चट्ट परेको गजब। यो डाँडाको ठ्याक्क मुनि रहेछ चण्डेश्वरी मन्दिर। ल अब चाहिँ हामी यहाँबाट फेरि रवि ओपीको लागि अगाडि बढ्छौँ सरप्राइजको लागि है। आइया आनन्द, यो शीतलमा आएको त क्या शीतलो भएको, कस्तो हरियाली हेर्नु न, कस्तो मजाको ठाउँ। ल यस्तो दामी लाग्यो ठाउँ त, आम्मामामा सोलिड छ।
सर र रवि ओपी सरप्राइज हान्नको लागि हेर्नु त पारी डाँडा, आहा, धुलीखेल उता यस्तो हरियाली, आनन्द लाग्ने ठाउँ।
पुरा हरियाली बर्खाको बेलामा।
आमामामा ल चप्लेटी शुभ बिहानी बनेपा, आमा गजब ठाउँ आइएछ। ल सरर हिँड्दैछौँ। ओहो कस्तो खालको यार यो, के हो यो? डाँडा त होइन होला यो है? ओ यही होला चप, हरिप छ ल, सोलिड छ ठाउँ। ल बनेपा आउँदाखेरि घुम्न आउनु होला साथीहरू। यता यो चण्डेश्वरी मन्दिरबाट माथि होइन, खतरा रहेछ ठाउँ। ल ल साथीभाइहरूलाई नयाँ ठाउँ देखाउने क्रममा आज धुलीखेल छाङ्गे यो नागढुङ्गा है, पछाडि ढुङ्गामा नागै नाग शिवको मूर्ति कुदिएको नागढुङ्गा हामी आइपुग्यो। यस्तो रहेछ ठाउँ चाहिँ, कति आनन्दको। ल कस्तो लागिरहेछ आजको भ्लग तपाईँलाई होइन? हामी नागढुङ्गा। बाबु छाङ्गे टोल भनेको थाहा छ? थाहा छ? हाम्रो गाडी जान्छ?
खै उहाँ मुनिसम्म जान्छ।
अनि त्यहाँबाट कति टाढा हो फेरि?
15 मिनट जति हिँड्नुपर्छ।
हिँड्नुपर्छ हो र?
15 मिनट धेरै।
ओहो खोलासम्म जान्छ गाडी?
खोलाको मान्छेलाई
खोलामा खोला तर्ने पुल छ कि छैन?
छ।
त्यहाँबाट हिँड्न पो पर्ने हो। ल अब त्यहाँबाट हिँड्न पर्ने रे, रमाइलो होला जस्तो छ। त्यहाँ गइसकेपछि अब यतै तलै रहेछ दाइ जाने त। ठिक छ। अब ठाउँ चाहिँ एकदम गजब लाग्यो हामीलाई। नागढुङ्गा आइसकेपछि हामी तिन दाजुभाइको सल्लाह के भयो भन्दाखेरि हामीसँग अझै 1-1.5 घन्टा टाइम छ। टाइम भएको कारणले गर्दाखेरि यहाँसम्म आइसकेपछि 15 मिनटको बाटो पाँचखाल किन नपुग्ने भन्ने कुरा भयो। पाँचखाल पुग्नलाई अब हामी तपाईँलाई पनि देखाउँछौँ होइन, त्यो भएर चाहिँ हामी पाँचखाल जाने निर्णय गरेर आशिकीको आइडिया यो चाहिँ होइन, आएको बेलामा घुम्दै हालौँ न भन्ने कुरा। ल अब हामी पाँचखाल जाँदैछौँ है त। तर एकदम दिल चाहिँ होइन, मनबाट भनेको धुलीखेलको यो ठाउँ चाहिँ एकदम मलाई राम्रो लाग्यो। देउराली रवि ओपी हामी चाहिँ अलिकति तल हिँड्नुपर्छ अरे होइन, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ पाँचखाल हामी निस्किँदै हो। आहा ल त्यस्तो दामी ठाउँ ल, बाटो पनि सही छ ल। अच्छा हरियो मकै चाहिँ म्याक्सिमम् रहेछ यो मकैको सिजन रहेछ। ऊ त्यो होला पाँचखाल तलको बजार। ए ल पाँचखाल जाने भनेको पाँचखाल आइयो। यी यहाँ अलिकति अगाडि बजार जाने भनेको यहाँ खोला तर्नु पर्दो रहेछ, यस्तो रहेछ यी। ओहो अहिले हामी सरप्राइजको लागि उताबाट यही खोला पुलबाट तरेर जानुपर्छ हिँडेर। बाटो यस्तो रहेछ यी। कस्तो मजा रमाइलो लागिरहेछ हामीलाई चाहिँ। ल हेर्नुहोस् है, मन पऱ्यो भने यसो लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला है त हजुर। ल ए मजाले जाँदो रहेछ त। ए तरियो खोला छिरेम हामी यति बेला पाँचखाल बजार काभ्रे। खेती धानहरू हरियो हुँदैछ। यतापट्टि यो के चिप्ली भेन्डी होला हो, चिप्ली भेन्डी। मकै सुकिसकेछ यता चाहिँ। ओहो रमाइलो पाँचखाल, पाँचखाल नगरपालिका काभ्रे। आहा ल।
पाँचखाल आइपुग्यो हामी, पाँचखाल बजार है। अब पाँचखाल हामी त्यहाँ कुरिराख्न गाह्रो हुने, टाइम लाग्ने भएको हुनाले हामी यता आएको हो। पाँचखाल पनि हेरौँ भनेर। बल्ल पो अहिले दाइले, श्री दाइले भनेपछि याद भयो। हामी सिन्धुलीको नेपाल थोकको आएपछि त्यहाँ बाटो बन्द भएपछि हामी सोलुखुम्बु सरप्राइज गरेर आउँदाखेरि फर्केको बाटो यो रहेछ भन्ने कुरा बल्ल अहिले आएर थाहा भयो मलाई। पहिला रातिमा आइयो त्यति बेला चाहिँ, अहिले चाहिँ दिनमा आइयो पाँचखाल बजार।
ए राति
यी ल ठुलै रहेछ है यो चरीकोट दोलखा जाने बाटो यो दाइ।
यहीँबाट जाने।
भनेपछि नेपाल थोक हुँदै उता गयो भने चाहिँ अर्को बाटो पर्यो।
त्यो चाहिँ खुर्कोटबाट छिर्ने, यहाँबाट चाहिँ अब सिन्धुपाल्चोक, चौतारा सौतारा, बाह्रकुचे सबै यहीँबाट जाने।
सबै। ल यहाँ पनि पुर्याइयो है तपाईँहरूलाई हामीले। ल त आशिकी, म, श्री दाई हामी तिनजना यी यस्तो रमणीय ठाउँमा आइपुग्यौँ। अब हामी त्यहाँ पारी गएर सरप्राइज गर्दैछौँ। त्यो भिडियो युट्युबमा गएर हेर्नु होला। दामी छ ठाउँ चाहिँ, गजबको छ होइन। हेरौँ अब सरल ठाउँ, यी कस्तो रमाइलो ठाउँ। उफ, हिँड्दैछौँ हामी यति बेला जुत्ता यी हातमा समातेर। आया यो खोला तर्दाखेरि आशिकी फ्ल्याटै लड्यो। आया दाइले धोका दिनुभयो हामीलाई। उफ, आशिकी फ्ल्याट लडिस है। ल ठिक छ, केही छैन गाइस। जुत्ता हातमा समातेर हिँड्दैछौँ। श्री दाइले धोका दिनुभयो आज। गाह्रो। उफ, यस्तो दुःख गरेर आएको भिडियो कस्तो होला, बाबालाई बन्दियो हुन्थ्यो। युट्युब आयुष स्टेसनमा गएर हेर्नु होला। आया आया कोप्यो ढुङ्गाले यस्तो बाटो, आया ग्राभिल बाटो, खाली खुट्टा। उफ, हेर्नु त यसरी हिँड्दैछ। आया आशिकी उता पुगिसक्यो। दाइ त यार गाडी स्टार्ट गरेर आफू एक्लै कुद्यो यार। ठाउँ चाहिँ बवालै हो, एकदम रमाइलो। यत्रो उकालो उक्लेर त्यहाँ कुरेर बस्यो नि बुढा। श्री दाइ धोका दिनुभयो यार हामीलाई यार, आफू मात्रै लट्ट कटेर यार आशिकी ग्वाममै पऱ्यो। आया बुढो यार लास्ट टाइम धोकेबाज हुनु त रहेछ यार। यस्तो यार हामीलाई जाऊ सँगै जाउँला भन्दै थिएँ त यार, आफू मात्रै ल्वात्तै खोला तरेर हिँडिदिने यार।
ल ल।
आया जुत्ता अब गाडीमै बसेर लाउनु त होला। त्यसलाई मैले भन्दै थिएँ खोल खोल भनेर, जान्ने भएर फ्ल्याट फ्ल्याट हाम चिप्लियो केटो। आया उफ, ल आजको भ्लग बवाल मजा भयो। अब उफ रमाइलो गाउँ आइयो। ल पुग्यो नि त आज पोखरा। खोलामा लड्यो मेरो भाइ।
खोलामा तल झऱ्यो,
झऱ्यो नि भक्कै ऊ सबै भिजेको त्यसको आधी। यही भाइ के निक्लियो, निक्लिनु त
यहाँ चाहिँ के को लागि नि?
त्यही कामको लागि।
हो।
कसको घरमा?
फेरि तपाईँले फोन गरेर भ्याट्ट भनिदिनु होला, भनिदिनु हुन्न? के अरे आकृतिको घर कुन हो?
ए पर हो।
कति पर फेरि?
ए परै हो।
कति मिनट अब?
अब 2 मिनट लाग्छ होला गाडीमा।
नभन्नु है फोन गरेर।
नम्बरै छ।
फेरि भर्खर तपाईँले भनिदिनु भनेको होइन? आउडा नभन्नु न, पोखराबाट आएको।
हेलो, पोखराबाट आउँदै हुनुहुन्छ?
नभन्नु है, डाइरेक्ट भिडियोमा हेर्नु के। हस् ल हेर्नु न आयुष स्टेसन भनेर है। ल हेर्नु हुँदो रहेछ है,
अब यो कामले पनि
गाह्रो होला त। अब यहाँसम्म चिन्दिन थाल्यो भने त मेरो कामै चैट हुने भयो नि त। ओहो, अब जोगी सोगी बन्न पर्ने भयो। ल दाइ यतै हो अरे, अब जाऊँ जाऊँ।
जाने अब।
ल मनसँग मन जोड्दै जाने क्रममा यति राम्रो ठाउँ आउनु पाइन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। टक्क हाम्रो यहाँ जयराम दाई है, हाम्रो जसले सरप्राइज पठाउनु भयो उहाँले चिन्नुभएको आफ्नो मान्छे।
छोरी।
अनि नानी हाम्रो कतिमा पढ्ने नानी?
+2 पास आउट हो।
ए +2 पास आउट। मान्छे हेर्दा त 8-9 मा पढ्ला त, हाइट हेर्दा त पास आउट +2 भनेपछि त 18 वर्ष
पास आउट हो।
पुगेन छैन।
17।
17 है। अनि यता छोरो कति वर्ष?
ऊ त्यो छोरो। म 17।
17। ए दाइ जुम्ल्या त होइन?
होइन,
ए होइन,
ऊ 16बाट अब 17को लाग्ने।
ऊ 17बाट 18 लाग्ने भनेपछि मेरो गेस सही मिलेछ। तपाईँ हेर्नुहोस् यस्तो दामी ठाउँ छ। अघि आउँदाखेरि भ्यूहरू पनि तपाईँहरूलाई देखाएँ होइन, यस्तो हरियालीको बिचमा। अनि हाम्रो दाइले भन्नुभयो अनुसार चाहिँ तल एउटा झरना छ अरे बबाल होइन। हामी अलिकति ढिलो आयौँ रे, नत्र त्यो झरना पनि हामीले हेर्न पाउने रहेछौँ। यस्तो ठाउँसम्म आइपुग्यौँ। अनि हाम्रो आकृति बहिनीलाई धेरै धेरै धन्यवाद, यो राम्रो मन छुने गाउँ घुम्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब यहाँ चाहिँ चियाहरू पकाउनु लाउनुपर्छ है भाउजूले। अनि चिया सिया खाने मान्छे कुर्नुपर्छ। उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ हाम्रो सञ्जीव भाइ चाहिँ। अब उसलाई नकुरी अब सरप्राइज हुने भएन, त्यो भएर चाहिँ कुर्दाखेरि रात पर्छ। त्यो भएर यो भ्लग चाहिँ हामीले आज यो काभ्रेको रमणीय ठाउँ छाङ्गेबाट चाहिँ हामी इन्ड गर्दैछौँ।
काभ्रेको धुलीखेल 6।
धुलीखेल छाङ्गे है। ल धुलीखेल के भन्छ त?
देवीटार भन्छ यसलाई। धुलीखेल देवीटार 1 छागे।
छाङ्गे, धुलीखेल देवीटार 1 छाङ्गे है। यहाँबाट चाहिँ आजको भिडियो हामीले इन्ड गर्दैछौँ। कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँलाई सानो सरप्राइजको क्लिप छोड्दै आजको यो भ्लगबाट आशिकी पनि ग्वाममा लड्यो खोलामा होइन। अब यता श्री दाईले हामीलाई धोका दिनुभयो, एक्लै तर्नुभयो, हामीलाई जुत्ता खोल्न लाउनु भयो होइन। जे होस् रमाइलो भयो आजको भिडियो। ल सानो क्लिप सरप्राइजको तपाईँलाई छोड्दै भोलि फेरि अर्को डेली भ्लगमा भेट्ने बाचाका साथमा यो भ्लगबाट हामी छुट्छौँ। Bye bye.
मलाई नाचौ है यहाँ।
छुट्टा छुट्टै बस्ने के ल, नछैकिन
किसी लाग्यो होला मलाई। के लाभा मियाबम जुन मिलेगा।
तामाङ भाषामा गाली गर्नुभयो क्या मलाई?
के
खस भाषामै गर्नु न, अनि मैले बल्ल बुझ्छु।
के भन्न आएको त यहाँ माछिक्ने।
यो मात्रै खस भाषा आउँछ क्या, अरू आउँदैन।
माछिक्ने।